माघ 1लाई देशभर विशेष सांस्कृतिक तथा परम्परागत पर्वको रूपमा मनाइरहँदा तराईका थारू समुदायमा भने 5 दिनसम्म माघी पर्व मनाउने गरिन्छ। माघ 1लाई नयाँ वर्षको रूपमा मनाउने थारू समुदायमा पुसको अन्तिम रातभर जागरण बसी सूर्य उत्तरायणमा प्रवेश गर्दा नयाँ वर्षलाई स्वागत गर्ने प्रचलन छ। यस दिन नदी तथा तलाउमा गई स्नान गरी घिउ, चाकु, तिलको लड्डु, तरुल, पिँडालु जस्ता खानेकुरा खाने प्रचलन पनि रहेको छ।
जस्तो सूर्य उत्तरतिर लाग्यो भनेर यो माघे सङ्क्रान्तिमा चाहिँ के गरिन्छ भने दिन चाहिँ सबभन्दा छोटो दिन, रात चाहिँ सबभन्दा लामो रात हुने दिनलाई माघ 1 गते भनेर मानियो।
माघीको अवसरमा काठमाडौँको टुँडीखेलमा थारू समुदायले विभिन्न कार्यक्रम गरी माघी पर्व मनाउने गर्छन्। कार्यक्रममा थारू संस्कृति झल्कने विभिन्न झाँकीसहित थारू समुदायमा प्रचलित परिकारका स्टलहरू राखिएका हुन्छन्। 2057 सालमा कमैया मुक्त हुनुपूर्व थारूहरूले यसै दिन काम गर्न बसेकाको घर फेर्न पाउने चलन थियो। त्यसैले माघीलाई उन्मुक्तिको पर्वका रूपमा थारूहरूले लिने गर्छन्। दिन सबैभन्दा छोटो र रात सबैभन्दा लामो हुने गरी यो दिनलाई माघ 1 गते भन्ने गरिन्छ। मकर संक्रान्तिका दिन घिउ र कम्बल दान गर्नाले मोक्ष प्राप्त हुने जनविश्वास रहिआएको छ।